र यो माङमा पोखरी भन्ने चाहिँ एउटा धार्मिक तीर्थभूमिको स्थलमा हामीले गन्न सकिन्छ।
दर्शकबिनहरू नमस्कार। आज म मकालु गाउँपालिका वडा नम्बर 6 बास्थलास्थित ढुङ्गामाथि रहेको माङमा पोखरी घुमाउन लैजाँदैछु र यो पोखरी हेरे पछाडि, यो पोखरीमा पुगे पछाडि एउटा बेग्लै आनन्द, स्वर्गीय आनन्द पनि प्राप्त हुँदो रहेछ। ढुङ्गामाथि अलग्गै यस्तो पोखरी विरलै र दुर्लभ देख्न पाइन्छ। संखुवासभा जिल्लाको मकालु गाउँपालिका वडा नम्बर 6 बास्थलास्थित ढुङ्गामाथि रहेको माङमा पोखरी प्रचार प्रसार नहुँदा ओझेलमा परेको छ। मकालु गाउँपालिका वडा नम्बर 6 बास्थला गाउँभन्दा करिब 3-4 किलोमिटर माथि डाँडामा ठुलो ढुङ्गामा रहेको छ। वरिपरि बाक्लो जङ्गल र जङ्गलको बिचमा ठुलो ढुङ्गा रहेको छ भने सोही ढुङ्गाको बिचमा बाह्रै महिना कहिले नसुक्ने पानी जमेको पोखरी छ। ढुङ्गाको बिचमा करिब 11 मिटर लम्बाइ र 6 मिटर चौडाइ र 3 मिटर गहिराई रहेको पोखरी छ। ढुङ्गामाथि पोखरी रहेको यो दुर्लभ र विरलै मात्रै देख्न सकिन्छ। स्थानीय गाउँलेहरू सो पोखरीमा साक्षात् देवताको बास रहेको भन्ने जनविश्वास र मान्यताले पूजाआजा गर्दै आएका छन्। गाउँलेहरू भेला भई राई समुदायको महान चाडपर्व उधौली र उभौलीमा त्यहाँ धुपबत्ती बाल्ने र प्रसाद ग्रहण गर्ने गरिन्छ। नाग देवता रहेको मान्यताले बलि दिने र काटमार केही पनि नगर्ने गरेको उनीहरूको भनाइ छ। उक्त क्षेत्रमा अधिकांश राई, कुलुङ, मेवाङ समुदायको बसोबास रहेको छ। पहिलेदेखि नै बाबुबाजेको पालादेखि नै यो ढुङ्गामाथि पोखरी रहेको र पूजाआजा गरेको स्थानीय धनराज राईले बताउनुहुन्छ। यो क्षेत्रका मानिसहरूले देवताको रूपमा माङमा पोखरीलाई श्रद्धापूर्वक मान्ने गरेको राईको भनाइ छ।
र यो माङमा पोखरी भन्ने चाहिँ एउटा धार्मिक तीर्थभूमिको स्थलमा हामीले गन्न सकिन्छ र सबैले आएर मनोरञ्जन गर्न पनि सकिन्छ। तर यसमा हाम्रो बाटोको अलिकति अभाव पनि भइराखेको छ। त्यो पनि हामीले जुन स्थानीय जनताहरूले चाहिँ बनाउने पुरा योजना पार्ने क्रममा छौँ र त्यो पनि हामीले प्रधानमन्त्री रोजगारद्वारा हामीले केही ठाउँसम्म हामीले बाटो ल्याइसकेको छौँ र केही अब अलिकति बाँकी छ, धेरै होइन, अब त्यही 200 मिटर जति बाँकी छ। र तर पनि हामीले त्यो बाटोलाई यो पोखरीसम्म जोड्ने क्रम नै जारी राखेको छौँ र अझै पनि हामीले के निर्णय गरिराखेको छौँ भने यो माङमा पोखरी चाहिँ एउटा हाम्रो ठाउँको लागि चाहिँ पर्यटकीय क्षेत्रको निम्ति हामीले यहाँ एउटा मन्दिर चाहिँ बनाउनु पर्ने अवस्था देखिएको छ र यो सल्लाह चाहिँ हामीले राखिराखेको छौँ, सबैजना मिलेर कुरा गरिराखेको छौँ। यो कुराहरू चाहिँ हाम्रो कहिल्यै पनि पछाडि हटाउने छैनौँ। हामीले यस ठाउँका व्यक्ति अथवा वृद्ध आमा बुवादेखि लिएर सम्पूर्ण स्थानीयले चाहिँ हामीले यो कुरा जारी राखिराखेको छौँ। तत्कालीन बनाउनु पर्ने अवस्था देखिएको छ।
स्थानीय बजरमान राईले बुढापाकाको अनुसार माङमा पोखरी भनेको देवता र यो ठाउँमा देवताको बास छ भन्ने मान्यता रहेको बताउनुहुन्छ। धेरै वर्ष अगाडि एकजना गाउँका महिला गोठालो जानुहुँदाखेरि दिउँसो कपडा धुने क्रममा सर्पले लखेटेर गाउँभन्दा अलि माथिसम्म पुर्याएको र त्यहाँ अलप भएको हराएको भन्ने मान्यता छ। त्यही भएर पनि सो पोखरीलाई देवताको बास रहेको धार्मिक स्थल भनेर त्यहाँका समुदायले मान्ने गरेको उहाँ बताउनुहुन्छ।
माङमा भनेको देउता, देउता भन्ने नाम हो। देउता चाहिँ यहाँ बसेको भन्ने कुरा गर्नुहुन्थ्यो। र यहाँ माङमा पोखरी चाहिँ पहिला चाहिँ एकजना हाम्रो गाउँकै आमा चाहिँ गोठाला बस्नुहुन्थ्यो अरे। अनि र गोठाला बस्दै गर्दाखेरि बाख्रा गोठाला गाई गोठाला बस्नु हुँदाखेरि यहाँ चाहिँ आएर उहाँले आफ्नो लुगा चाहिँ धुने क्रममा सर्प निस्केर चाहिँ तल गाउँमाथि एउटा भूमिठान छ, त्यहाँसम्म चाहिँ उहाँलाई खेदाउनु भएको अरे। त्यसपछि त्यो सर्प चाहिँ यो भूमिठानबाट चाहिँ फर्केर आउनुभयो अरे। अनि उहाँ चाहिँ तल गाउँतिर जानुभयो अरे। त्यसरी पहिला कुरा गर्नुभएको छ। र अहिले हामीले यो माङमा पोखरीको लागि चाहिँ यहाँ गाउँका सबै भएर चाहिँ हामीले यसको बारबेर पनि यहाँ गर्नुभएको छ, गरेका छौँ। र यसको संरक्षणको लागि चाहिँ सबै सरकारवाला र जिम्मेवार जो जो हुनुहुन्छ यहाँ चाहिँ सबैको ध्यान जाओस् भन्ने हो हाम्रो चाहिँ। यसलाई चाहिँ हामीले पर्यटकीय स्थल, धार्मिक स्थल बनाउने हाम्रो योजना छ र सबैको ध्यान चाहिँ यहीँ जाओस् भन्ने हाम्रो स्थानीयवासीको छ।
पर्यटन व्यवसायी लाक्पा नुर्बु शेर्पाले माङमा पोखरीको विकास गर्नु सके यो क्षेत्रको मानिसहरूको आय आर्जनमा टेवा पुग्ने बताउनुहुन्छ। उहाँले आन्तरिक तथा बाह्य पर्यटक तान्नका लागि यातायातको सुविधा र होमस्टे सञ्चालन गरिनुपर्ने उहाँको धारणा छ।
पोखरी एकदम नेचुरल प्राकृतिक भएकोले चाहिँ यहाँ मान्छे सहज आउनको लागि बाटो पहिलो प्राथमिकता राम्रो बाटो बनाउने, त्यसपछि आएको पाहुनालाई अब एक रात बसेर अनि भोलिपल्ट फर्किने हिसाबले बस्नको होमस्टेको व्यवस्था गर्ने। त्यसपछि यहाँ चाहिँ अब प्राकृतिक रूपमा चाहिँ छँदैछ, तर त्यसमा त्यो ठुल्ठुलो ढुङ्गाको देखिन्छ, त्यहाँ एउटा रक क्लाइम्बिङ पनि बनाउन सकिन्छ, भिर चढ्ने त्यस्तो आइडिया हामीसँग छ। अर्को कुरा मन्दिर बनाउने, सानो मन्दिर पूजा गर्ने। अब यो चाहिँ नागपोखरी जस्तो भएकोले नागपोखरी भएकोले पूजा गर्ने मन्दिर र यो पहाडमा चाहिँ यो ढुङ्गामा चाहिँ रक क्लाइम्बिङ गऱ्यो भने गर्न सकिने खालको बनायो भने मान्छे पनि यहाँ आउन सकिन्छ। त्यसरी गर्दा यहाँको आर्थिक विकास हुन्छ जस्तो लाग्छ।
माङमा पोखरीसम्म पुग्न यातायात राम्रो नभएकोले मानिसहरू कमै मात्रै पुग्ने गरेका छन्। त्यहाँ पुग्नका लागि सदरमुकाम खाँदबारीदेखि पुखुवासम्म करिब 78 किलोमिटर कच्ची सडकमा दैनिक यातायात सुविधा छ। पुखुवादेखि अरू नदीको पुल तरेर बास्थलासम्म पैदल 5-6 घण्टा पैदल हिँड्नुपर्छ। उकालो र गोरेटो बाटो त्यति सुविधाजनक नहुँदा यात्रा निकै कष्टकर हुन्छ। बास्थलासम्म मकालु गाउँपालिकाले पुखुवा हुँदै र नुमतर्फबाट दुवैतिरबाट मोटर बाटोको ट्र्याक ओपन गरेको छ, तर सडकको स्तरोन्नति नहुँदा सो ट्र्याक ओपन भएको सडकमा गाडी भने गुड्दैन। यातायातको सुविधा नभएकै नै कारणले त्यहाँसम्म पुग्ने आन्तरिक तथा बाह्य पर्यटकहरू कमै मात्रै पुग्ने गरेको छ। यो क्षेत्रको विकास गर्नका लागि सडक यातायातको पहुँच राम्रो बनाउन सके माङमा पोखरीलाई आन्तरिक तथा बाह्य पर्यटकहरूको धार्मिक पर्यटकीय क्षेत्र बनाउन सकिने देखिएको।